दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्नु भएको छ। नेपालमा पछिल्लो समय थुप्रै रियालिटी साङ्गीतिक सोहरू चलिरहँदा हास्यव्यङ्ग्य विधाको पहिलो रियालिटी सो कमेडी च्याम्पियनको भोलि शनिबार अथवा चैत 1 गते ग्रान्ड फिनाली भइरहेको छ। ग्रान्ड फिनालीमा तीनजना कमेडियन, रोल्पाली कमेडियन खडगबहादुर पुन खबपु, त्यसैगरी पूर्वेली कमेडियन सुमन कोइराला, त्यसैगरी धादिङका कमेडियन हिमेश पन्त, तीनजनाको प्रतिस्पर्धा रहनेछ। को बन्दैछ च्याम्पियन, कसको प्रस्तुतिमा झुम्नेछन् भोलि दर्शक, यसबारेमा तपाईँलाई जानकारी गराउनेछौँ। र एउटा गोप्य अडियो को बन्दैछ च्याम्पियन, यसबारेमा पनि केही खुलासा भएको छ, यो पनि तपाईँलाई जानकारी गराउनेछौँ। कृपया हामीसँगै रहनुहोला।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
दर्शकबिन, हिमेश पन्त युट्युबमा हल्का फुल्का हिँड्थे, स्ट्यान्डअप कमेडी गर्थे, आफै छोटा हास्य फिल्म बनाउँथे, तर युट्युबको दुनियाँ उनलाई साँघुरो लाग्न थाल्यो। त्यति बेला रियालिटी सो आयो कमेडी च्याम्पियन। उनलाई लाग्यो ठुलो र फरक दर्शकसम्म पुग्ने माध्यम हो यो। आफ्नो क्षमता देखाउन मात्र होइन, नयाँ ज्ञान सिक्न पाइन्छ, जनसम्पर्क अघि बढ्छ। यति बिग र फाइदा देखेपछि सोको प्रतियोगी बन्ने निर्क्यौल गरे। उत्साहित हुँदै साथीहरूलाई सुनाए, तर प्रतिक्रिया उनले सोचेभन्दा ठ्याक्कै विपरीत। यति हिट छस्, सुरुमै आउट भयो भने लाज मर्नु हुन्न, नजा। साथीहरूले डर मिसाएको प्रेम दर्शाए। हिमेश पनि दोधारमा परे, तर डराए। तर यो डरलाई उनले विश्वासमा बदले। अहिले सोको उत्कृष्ट तीनसम्म पुगेका छन्। भोट माग्न गृह जिल्ला धादिङ पुगेका हिमेशले बुधबार भने, अब रिजल्ट जस्तो आए पनि मलाई हारेको महसुस हुन्न। सोले मलाई धेरै कुरा सिकाएको छ। कमेडी च्याम्पियनको फाइनल आउँदो शनिबार अर्थात् भोलि काठमाडौँमा हुँदैछ, जहाँ हिमेशसँग अन्य दुई फाइनलिस्ट सुमन कोइराला र खडगबहादुर पुन मगर खबुबको क्षमताको परीक्षा हुनेछ। सोका निर्देशक निर्माता विशाल भण्डारीका अनुसार विजेताले 25 लाख नगद र एउटा कार पाउनेछन्। दोस्रो र तेस्रो हुनेलाई विश्वका विभिन्न देशमा प्रस्तुति दिने अवसर मिल्नेछ। रमाइलो त के भने सुमन र खडगबहादुर पुन मगर दुवै च्याम्पियनबाट बाहिरिसकेका प्रतियोगी हुन्। धन्न वाइल्ड कार्ड एन्ट्रीको प्रावधान थियो। यो राउन्डमा उनीहरूको प्रस्तुति यति भव्य रह्यो कि पुनरागमन हुनबाट कसैले छेक्न सकेनन्। दुवै हाँस्दै भन्छन्, यहाँसम्म आइपुग्नु नै हाम्रा लागि जित हो। सुमनले दलेदाई बनेर प्रस्तुति दिएपछि उनी मात्र चर्चित भएनन्, कमेडी च्याम्पियनले नै नयाँ उचाइ पायो। हुँदैन हुँदैन, म बाहिरका दलाली हायर गर्दिनँ, मेरो काम त विष्णु भाइले नै गर्छ भनेर प्रधानमन्त्री केपी ओलीमाथिको व्यङ्ग्य भाइरल भयो। इटहरीमा भोट मागेर राजधानी फर्किएका सुमनले बुधबार प्रतिक्रिया दिँदै भने, एकहोरो हँसाउनु भन्दा त्यसमा सामाजिक राजनीतिक व्यथितिमाथिको व्यङ्ग्य मिसाउने गर्छु। सुमन भोजपुरमा जन्मिए। 7 कक्षा पढेपछि उनको परिवार इटहरी झर्यो। घरबाट स्कुल 3 किलोमिटर टाढा थियो। जाँदा एक्लै, फर्कदा पनि एक्लै। हिँडिरहँदा मनमा अनेक कुरा खेल्थे। फिल्ममा खेलेका कलाकारहरूको क्यारिकेचर गर्थे, तर कसैलाई देखाउँदैनथे। ती दिन सम्झँदै सुमन भन्छन्, म लजालु र अन्तर्मुखी थिएँ। बाहिर फेर होइन, घरकै मान्छेसँग पनि खुलेर बोल्न सक्दैनथे। सीताराम कट्टेल धुर्मुस अचाक्लै मन पर्थ्यो। मनमा नै सपना बुने, 12 कक्षा पास गरेर काठमाडौँ जान्छु, धुर्मुसलाई भेट्छु, क्यारिकेचर गरेर देखाउँछु, धुर्मुसले सिरियल खेलाइहाल्छन् अनि म कलाकार भइहाल्छु। नभन्दै +2 सकिएपछि काठमाडौँ आए, तर यो सपनाको सहरमा उनको सपना त्यत्तिकै तुहियो। धुर्मुसलाई भेट्ने मेलो नै मिलेन। 2-4 महिना राजधानीका गल्लीहरू चहारे, त्यसपछि इटहरी फर्कनुको विकल्प बचेन। भन्छन्, त्यतिबेला खुब हीनताबोध भएको थियो, तर मैले गर्न सक्ने केही थिएन। इटहरी फर्किएपछि एफएममा कमेडी कार्यक्रम गर्न थाले। रिपोर्टिङ गर्थे, समाचार पढ्थे, स्टेसन म्यानेजरसम्म भए, स्नातक पनि सकियो। त्यसपछि उनलाई लाग्न थाल्यो, यहाँ पनि गर्न सकिने यति हो, अब काठमाडौँ जानुपर्छ। पुरानै सपना लिएर फेरि राजधानी आए सुमन कोइराला। 2 वर्ष अगाडि यसबीचमा अनलाइनमा रिपोर्टर बने। हास्य सिरियल भद्रगोल र उल्टो सुल्टोमा अभिनय गरे, अभिनय प्रशिक्षण लिए। सुमन भन्छन्, अवसरको खोजीमा भौतारिरहेका बेला कमेडी च्याम्पियनमा भाग लिए। जित्ने होइन, सिक्ने उद्देश्य थियो। सोबाटै सुमनले हजारौं फ्यान कमाए। उनका हरेक प्रस्तुतिले युट्युबमा लाखौं भ्युज पाएका छन्, तर उनलाई यसले खासै फरक पर्दैन रे। किन भन्छन्, म बल्ल शून्यबाट एकतिर बढ्दैछु, यो मेरो सिक्ने समय हो, प्रशंसामा रमाउने होइन। खडगबहादुर पुन मगर खबुबको कथा अझ रोचक छ। यस मानेमा कि उनी जित्न त परै जाओस्, सिक्न पनि होइन, बुझ्नका लागि मात्र कमेडी च्याम्पियनमा पुगेका थिए। उनलाई कमेडी कसरी गर्ने थाहै थिएन रे, तर अहिले उपाधिको नजिक पुगेका छन्। प्रतिभाको सामर्थ्य यस्तै हुन्छ। रोल्पाको जेलवाङबाट खड्गबहादुर काठमाडौँ आएको 3 वर्ष बित्दैछ। त्यहाँ सडक नाटक गर्थे। यहाँ आएपछि दोहोरी साँझमा नाच्न र गाउन थाले। कमाइ थोरै हुन्थ्यो, त्यसैले आधा दर्जन स्कुलमा नृत्य सिकाउन थाले। यो पैसाले राष्ट्रिय नाचघरमा 6 महिना अभिनय सिके। त्यहाँका साथीमाझ कुनै पात्र भनेर हाँसी मजाक गर्थे। त्यसैले त्यहीँ कसैले सुझाइदियो कमेडी च्याम्पियनमा जाऊ। खड्ग मुस्कुराउँछन्। कमेडी कस्तो हुँदो रहेछ, ठुला ठुला कलाकारले कसरी गर्दा रहेछन् हेर्न पाइन्छ भनेर सोमा सम्पर्क गरे। अडिसन देऊ भने दिएँ, म त छानिएछु। माओवादी सशस्त्र द्वन्द्वको जन्मथलो रोल्पामा सर्वसाधारणले खुबै हैरानी खेप्नु परेको थियो। बोल्न नजानेकै कारण कहिले सरकारी फौज र कहिले विद्रोहीबाट पिटाइ खानु पर्थ्यो। यही पीडालाई खड्गले हास्य व्यङ्ग्य शैलीमा सोमा पस्किए, खुबै रुचाइयो। तर बिस्तारै कन्टेन्टको अभाव हुन थाल्यो। लेख्न उस्तै मुस्किल पर्थ्यो। यही कारण उत्कृष्ट 14बाट आफू बाहिरिनुको विश्लेषण छ उनको। तर दुःख लागेनछ, किनभने त्यहाँसम्म पुग्ने सपना पनि देखेका थिएनन्। वाइल्ड कार्ड मार्फत पुनः प्रवेश भए चाहिँ कमेडीको लय पकड्न सके भन्ने लाग्छ। उनले भने ग्रामीण भेगको मौलिक शैली टपक्कै टिपेर कथा अनुकूल कमेडी गर्न माहिर छन् उनी। राजधानी आएपछि रोल्पा फर्किएका थिएनन्। सोबाट चर्चा कमाएपछि भोट माग्न पुगे। गुमनाम काठमाडौँ छिरेका उनको फर्कदा भव्य स्वागत भयो। धेरैले भने हाम्रो शान राख्यौ, खड्गलाई सपना झैँ लागेछ। भन्छन् कमेडीमा यत्रो तागत हुँदो रहेछ, अब थप जिम्मेवार भएर हास्य कलाकारिता गर्छु। हिमेशको हास्य यात्रा चाहिँ स्कुलबाटै सुरु भएको हो। कलेज पढ्न थालेपछि युट्युबतिर आकर्षित भए। भिडियो खिच्न, कमेडी लेख्न अनि अरूलाई खेलाउन पनि चाह बढ्यो। त्यसैले छोटा छोटा रमाइला भिडियो बनाउँदै युट्युबमा अपलोड गर्न थाले। कमाइ हुन्थेन तर कहिल्यै थाकेनन्। उनको खास रुचि चाहिँ स्ट्यान्ड अपमै थियो। मौका मिलिरहेको थिएन। अलि पछि कमेडी सर्कल नामक स्ट्यान्ड अप कमेडीमै केन्द्रित युट्युब च्यानल खुल्यो। त्यहाँ अडिसन दिएर छानिए हिमेश। भन्छन् 6 महिनासम्म पैसा आएन, तैपनि निरन्तर गरियो। पछि चाहिँ भिडियो अनुसारको पैसा आउन थाल्यो। 1.5 वर्ष युट्युबमा बिताएपछि उनी च्याम्पियनको दौडमा सामेल भएका थिए। सोले कति लोकप्रिय बनायो हिमेशले ध्यान दिएका छैनन्। उनकै शब्दमा सो सिकाइको थलो हो। पहिले एक्लै एक्लै काम गर्थे, सोले समूहमा मिलेर सिर्जना गर्न सिकायो। विषयवस्तु चयन, त्यसको लेखन अनि पर्फर्मेन्सको नयाँ नयाँ टेक्निक आउन थाल्यो। आत्मविश्वास बढ्यो। हिमेश भन्छन् मुख्य कुरा त कमेडीका लागि सिक्नुपर्ने धेरै कुरा हुँदो रहेछ भन्ने सिकियो। उनलाई पुरानो पुस्तामा हरिवंश आचार्य खुब मनपर्छ। समकक्षीहरू चाहिँ अपूर्व क्षितिज, लेखमणि त्रिताल, आदर्श मिश्रा र सुमन कार्कीका फ्यान हुन्। खड्गको स्टोरी टेलिङ अनि सुमनको पात्रप्रधान कमेडीबाट प्रभावित छन् हिमेश। दुवैको पञ्च लाइनले तान्छ सुमनलाई। सुमनलाई पनि खड्गको स्टोरी टेलिङ नै मनपर्छ। हिमेशको चाहिँ टाइमिङ। दुवैले सामान्य जोक्सलाई पनि रोचक तरिकाले भन्न सक्छन्। त्यस्तै खड्गको नजरमा हिमेशले सामाजिक राजनीतिक विषयमा तिखो व्यङ्ग्य गर्न अनि सुमनले पात्रको परिधिभित्र रहेर मजाले हँसाउन सक्छन्। सुमनको जोक्स बनाउने र भन्ने शैली पनि मलाई मनपर्छ। फाइनलको तयारीमा रहेका तिनै प्रतिस्पर्धीलाई एउटै प्रश्न सोद्धा च्याम्पियन बन्यो भने के हुन्छ, बनेन भने के हुन्छ? सुमनको जवाफ थियो, च्याम्पियन भयो भने 25 लाख र कार हुन्छ। करियरको हिसाबले तेस्रो र पहिलो हुनुमा खासै अन्तर हुने छैन। जे भए पनि कमेडी सिक्न र गर्न छोडिन्न। हिमेश र खड्गको भनाइ पनि सारमा यही थियो। दर्शकवृन्द, भोलि शनिबार काठमाडौँमा भव्य समारोहका बीच ग्रान्ड फिनाली भइरहेको छ। को बन्ला त च्याम्पियन? तिनैजना उत्तिकै उत्कृष्ट प्रदर्शनका तवरले अगाडि बढिरहेका छन्। खासमा रोल्पाली कमेडियन खपपु जसले सशस्त्र द्वन्द्वका कथाहरू उठाउँछन्, हिमेश पन्त साना साना विषयवस्तुलाई पनि पेचिलो तवरले अगाडि बढाएर आइरहेका छन् र त्यसै गरी दलेदाई अर्थात् सुमन कोइरालाले पनि जब जग्गा दलालीको एउटा रोल गरिसकेपछि वाइल्ड कार्ड इन्ट्री मार्फत उनी इन्ट्री भइरहँदा उत्कृष्ट प्रदर्शनका साथमा पछिल्लो समय सबैभन्दा बढी भोट पनि पाइरहेका छन्। कसले जित्छ कमेडी च्याम्पियन भोलि तपाईँ हामी पनि प्रतीक्षामा रहनेछौँ। जसले जिते पनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा नयाँ इतिहास बन्नेछ, एउटा नयाँ कलाकार, उत्कृष्ट कलाकार पुनः जन्मिनेछ। हाम्रो तर्फबाट पनि तिनैजना कलाकारलाई हार्दिक शुभकामनाका साथै असाध्यै तपाईँको विचारमा कमेडी च्याम्पियनमा को बन्छ होला त च्याम्पियन? खड्गबहादुर पुन मगर अथवा हिमेश पन्त अथवा सुमन कोइराला, यी तिनजना मध्ये को कमेडी च्याम्पियन बन्न सक्छ होला? तपाईँको विचार, तपाईँको कमेन्ट हाम्रो यो भिडियोको तल कमेन्ट बक्समा राख्नुहोला। हामी ती कमेन्टहरूको पनि विश्लेषण गरेर एउटा अर्को भिडियो तयार गर्नेछौँ र तपाईँहरू पनि सबै भाषामा तिनैजना कमेडियन मध्ये सबभन्दा बढी भोट कसले पाएको होला, को बन्छ पहिलो कमेडी च्याम्पियन, यो पनि उल्लेख गर्न नबिर्सिनुहोला है त। भोलिको कमेडी च्याम्पियनको लागि कमेडी च्याम्पियन परिवारलाई पनि फाइनलको शुभकामना दिन चाहन्छौँ र आजलाई बिदा दिनुहोस्। नमस्ते।